उपस्थित रहनुहुने श्रद्धालु उपासक उपासिकाहरूमा भित्री हृदयदेखि नै मंगल मैत्रीको कामना गर्दछु। दानं ददन्तु सद्धाय शीलं रक्षन्तु सर्वदा, भावनाभिरता होन्तु गच्छन्तु देवतागता। दानं ददन्तु सद्धाय शीलं रक्षन्तु सर्वदा, भावनाभिरता होन्तु गच्छन्तु देवतागता। त यो गाथा जुन कि दानं ददन्तु सद्धाय शीलं रक्षन्तु सर्वदा, त श्रद्धापूर्वक दान दिएको आनुभावद्वारा, शीलहरूको रक्षा भएको आनुभावद्वारा, त शीलहरूको रक्षाद्वारा र भावनाद्वारा गच्छन्तु देवता गता, देवलोक तकन पुग्न सक्ने हेतु बन्न सक्छ। त के कारणले भन्दा श्रद्धापूर्वक दान दिएको कारणले, शीलको रक्षा गरेको कारणले, भावना गरिएको कारणले। त यसरी आज श्रद्धालु उपासक बिष्णु गलामी सपरिवारबाट, दाजुभाइ इष्टमित्र सपरिवारबाट आफ्ना दिवंगत भएर जानुभएको मातालाई र दिवंगत पितृहरूलाई उद्देश्य राखेर गरिएको कुशल पुण्य कार्य। त पुण्य कार्य गरिरहँदाखेरि, उहाँ दिवंगतहरूलाई उद्देश्य राखेर पुण्य कार्य गरिरहँदाखेरि हामीले के के गरेका छौँ भन्दा बिहानैदेखि शील प्रार्थना गरेका छौँ, बुद्ध पूजा गरेका छौँ, हैन, परित्राण धर्म श्रवण गरेका छौँ, फेरि भोजन दान, सङ्घदान आदि इत्यादि कार्यहरू पनि गर्दैछौँ। त यसरी श्रद्धालाई अगाडि सारिएर गरिएको कुशल कर्म, कुशल पुण्य, त पुण्य कार्य, त यो कार्यहरू गरिरहँदाखेरि कुशल पुण्य, त पुण्य कार्य कति प्रकारले गर्न सकिन्छ त भन्दाखेरि 10 प्रकारले गर्न सकिन्छ। त 10 प्रकारले पुण्य कार्यहरू गर्न सकिन्छ र त्यो 10 प्रकारका पुण्य कार्यलाई 10 पुण्य क्रिया पनि भनेर भनिन्छ। क्रिया भनेको काम, हैन? 10 प्रकारका पुण्य कार्य छन्। त त्यो के के हो भन्दाखेरि त 1 नम्बरमा दान भनेर आउँछ, दोस्रो नम्बरमा शील भनेर आउँछ, तेस्रो नम्बरमा भावना भनेर आउँछ। हुन त गन्दै जाँदा 10वटा छ, त विभाजित गरेर समूह गरेर हेर्दाखेरि चाहिँ दान, शील, भावना मात्रै छ। त त्यो 10वटा चाहिँ के रहेछ त भन्दाखेरि 1, 2, 3 त दान, शील, भावना भइहाल्यो। चौथो नम्बरमा अपचयन अरे, पाँचौँ नम्बरमा वैयावच्च, छैठौँ नम्बरमा पत्तिदान, सातौँ नम्बरमा पत्तानुमोदन, आठौँ नम्बरमा धम्म श्रवण, नौ नम्बरमा धम्म देशना, 10 नम्बरमा दिट्ठि जुकम्म। त यी 10वटा पुण्य कर्म, पुण्य क्रिया, त कार्य भनौँ न, हैन, पुण्य कार्य यी 10 प्रकार। अब दान भनेको के हो भन्दा दिनु, त्याग्नु, त्याग गर्नु दान भयो। अब शील भनेको शरीर र वचनलाई संयमित गर्ने आचरण अथवा अभ्यास चाहिँ के हो भन्दा शील हो, हैन, शरीर र वचनलाई। अनि भावना भनेको चाहिँ उत्तम श्रेष्ठ कुशल चित्त वृद्धि गराउने स्वभाव रे, कुशल चेतना उत्पन्न गराउने स्वभाव चाहिँ के रहेछ? भावना। अनि त्यहाँ अपचयन भनेको चाहिँ आफूभन्दा ठुला बडाहरूको गर्नुपर्ने कामहरू गौरवपूर्वक गर्नु, गौरव राख्नु, ठुला बडाहरूलाई के राख्नु? गौरव राख्नु, आफूभन्दा मान्यजनहरूलाई। अनि वैयावच्च भनेको चाहिँ आफूभन्दा जे पाए त्यही काम होइन, के काम हो?
निर्दोष
निर्दोष काम श्रद्धापूर्वक गरिदिनु, कामकाजहरू गरिदिनु। अनि पत्तिदान भनेको चाहिँ आफूले गरेको कुशल कर्मको भाग चाहिँ पुण्य प्रदान गर्नु रे, पुण्य बाँडिदिनु। पुण्य बाँडिदिनु के रहेछ? पत्तिदान। अनि त्यहाँबाट पत्तानुमोदन भनेको चाहिँ अरूले पुण्य प्रदान गरेकोलाई हर्षले खुसी भएर स्वीकार गर्नु, साधु साधु भनेर के गर्नु?
स्वीकार
स्वीकार गर्नु, साधुवाद दिनु, साधु अनुमोदन गर्नु अरूले गरेको पुण्यमा अथवा अरूले दिएको पुण्यमा भनौँ न, हैन?
गर्नु।
अनि त्यहाँबाट त धम्म श्रवण भनेको सद्धर्म श्रवण गर्नु, धर्म देशना भनेको सद्धर्म चाहिँ बताउनु, देखाउनु। त्यस्तै गरेर दिट्ठी जुकममा भनेको चाहिँ सिधा यथार्थ दृष्टियुक्त हुनु। यी 10वटा कर्महरू। त यसलाई अघि भने नि हैन, छोटकरीमा चाहिँ दान, शील, भावना। अब दान समूहमा चाहिँ के पर्छ त भन्दाखेरि दान समूहमा हेर्दाखेरि चाहिँ त्यो दान समूह चाहिँ पुण्य क्रियामा दान समूहमा चाहिँ दान दिनु, त्यस्तै गरेर दान दिनु अनि दान दिनु, पत्तिदान र पत्तानुमोदन, तीनवटा पर्दछ दान समूहमा। एउटा दान भइहाल्यो, एउटा पत्तानुमोदन अनि पत्तिदान।
पतिना
शील समूहमा चाहिँ शील एउटा भइहाल्यो, अनि त्यहाँबाट अपचयन वैयवच्च
बच्चा
है। अनि त्यसै गरी भावना समूहमा चाहिँ भावना भइहाल्यो, धम्म श्रवण, धम्म देशना, दिट्ठी जुकममा, त्यो चाहिँ भावना समूहमा पर्छ।
चारवटा
त यसरी समूहगतमा चाहिँ यसरी छ। त अहिले यो 10 पुण्य क्रिया, 10 पुण्य कर्मको विषयमा बताइराखेको छु। त मूल रूपमा यिनलाई पुण्य क्रिया, वस्तु अथवा 10वटा कुशल पुण्य पनि भनेर भनिन्छ। र पुण्य क्रिया र वस्तु यो तीनवटा शब्द चाहिँ यहाँ छ, पुण्य क्रिया वस्तु। त यो पुण्य भनेको चाहिँ के हो भन्दाखेरि त असल रे, सुन्दर, स्वच्छ अथवा मन आनन्द हुने, मनमा शान्ति मिल्ने, त्यो चाहिँ के हो भन्दा पुण्य हो। त क्रिया भन्ने बित्तिकै चाहिँ गर्न योग्य अथवा गर्नुपर्ने काम रे भने असल, स्वच्छ, निर्मल, मन आनन्द हुने गर्नुपर्ने कार्य हैन, मन आनन्द प्राप्त हुनको लागि गर्नुपर्ने कार्य। अब वस्तु भन्नाले चाहिँ आधार रे, त्यो गर्ने आधारहरू के हो त? अब मन आनन्द हुनको लागि हैन, मन स्वच्छ हुनको लागि त्यो गर्नुपर्ने कार्यहरूको आधार रे वस्तु भनेको चाहिँ। त समग्रमा भन्ने हो भने चाहिँ मनमा आनन्द हुने असल, सुन्दर र स्वच्छ निर्मल फलको आधार हुनाले नै गर्न योग्य भएको र गर्न आवश्यक भएको कुशल कर्म भन्ने अभिप्राय नै के हो भन्दा 10 कुशल पुण्य कर्म हो हैन। जस्तै आज पुण्य कर्म गर्दैछौँ हैन, पुण्य कार्य भनिकन के गर्दैछौँ? पुण्य कर्म गर्दैछौँ। त यो पुण्य कर्मले अब हामीहरूको मन के हुनु पर्यो? मन पनि स्वच्छ हुनु पर्यो, निर्मल हुनु पर्यो, मनमा आनन्द पनि प्राप्त हुनु पर्यो।
हुनु पर्यो,
तब मात्रै तपाईँ हामीले गरेको यो कुशल पुण्य कुशल कर्म चाहिँ के हुन्छ?
सफल हुन्छ, फलदायी
फलदायी हुन्छ, सफल हुन्छ हैन। पुण्य कर्म भनेर त गरियो, स्वच्छ भएन, मन चाहिँ स्वच्छ भएन, निर्मल भएन, मनमा आनन्द आएन भने त त्यो सफल भएन।
सफल भएन।
त त्यो कारणले गर्दा कुशल पुण्य कार्यहरू गरिरहँदाखेरि अब यो कुशल पुण्य गर्ने कार्यहरू पनि 10 प्रकारले रहेछ। कर्महरू पनि एक नम्बरमा के आउँदो रहेछ?
नाम
दान भनेर आउँदो रहेछ। भनेदेखि दान भनेर आउँदाखेरि अब दान, यी दान पनि, दानको पनि किसिमहरू छ अरे। दान दिँदाखेरि पनि किसिमहरू छ र दान दिँदा होस राख्नु पर्छ। त कस्तो किसिमले होस राख्नुपर्छ भन्दाखेरि त दान दिनेमा पनि दुई किसिमको छ। त दुई किसिमको दान कस्तो हो भन्दाखेरि एउटा चाहिँ अब भित्र्याइएको दान रे, के गरेको? भित्र्याइएको दान। अर्को चाहिँ परेको दान, हैन? अब एउटा परेको दान, एउटा चाहिँ भित्र्याइएको दान, त्यो दुई प्रकारको दानहरू छ। अब दान दिनु भन्ने बित्तिकै त अब दिनु, त्याग गर्नु जति सबै नै दानै हो। हुन त दिनु त्याग गर्नु के हो? दान हो। त एउटा पुण्य प्राप्त नहुने लोक विषय दान, अर्को चाहिँ पुण्य प्राप्त हुने पुण्य विषय दान। के रहेछ? एउटा पुण्य प्राप्त हुने दान, एउटा पुण्य प्राप्त नहुने दान। त्यही पुण्य प्राप्त नहुने दान चाहिँ भित्र्याइएको दान रे। भित्र्याइएको दान चाहिँ के रहेछ? पुण्य प्राप्त नहुने। अर्को चाहिँ परेको दान चाहिँ के हो भन्दा पुण्य प्राप्त हुने दान। ल चाहिँ अब दानको विषयमा पनि हैन, आज पुण्य कार्य गर्ने क्रममा के गर्दैछौँ? भोजन दान गर्दैछौँ, हैन? त पुण्य कार्य गर्ने क्रममा भोजन दान गर्दैछौँ। त यो भोजन दान गर्दै गर्दाखेरि अब हाम्रो भित्र्याइएको दान हो कि परेको दान हो भनेर विचार गर्ने। के गर्नु पर्यो? यो भित्र्याइएको दान हो कि परेको दान हो, हैन? पुण्य प्राप्त हुने दान हो कि पुण्य प्राप्त नहुने दान हो, त्यसमा चाहिँ अब के गर्नु पर्यो? उपासक उपासिकाहरूले विचार गर्नु। अब दान भित्र्याउने हो कि अब पार्ने हो, हैन? अब त्यसमा अब भित्र्याइएको दान चाहिँ के रे भन्दाखेरि त्यो भित्र्याइएको दान, पुण्य प्राप्त नहुने दान चाहिँ मन परेको हुनाले दिने। के कारणले दिने? मन परेको कारणले दिने, अरू कारणले दिएको होइन, मलाई मन पर्छ भनेर दिने। अनि त्यहाँबाट अब अर्को चाहिँ डर भयले दिने, अथवा डर मानेर भय मानेर, ए मैले दान दिएन भने त मलाई नराम्रो पो हुने हो कि भनेर डरले, होइन, भयले, अथवा मलाई चाहिँ दाइले गाली गर्ने हो कि मेरो बाबाले चाहिँ गाली गर्ने हो कि मेरो आमाले गाली गर्ने हो कि दिएन भने भनेर के को कारणले दिने? डरको कारणले, भयको कारणले दान दिने। त अर्को चाहिँ नदिई नहुने लाजैले दान दिने, ए फलानाले त दियो, मैले नदिँदा चाहिँ मेरो चाहिँ इज्जत जाने भयो। त त्यसरी दिँदाखेरि त्यो दान चाहिँ के दान रहेछ भन्दा भित्र्याइएको दान, परेको दान होइन। त त्यसरी भित्र्याइएको दानले यसरी दिइने दान नै भए तापनि, त्यो दानै भए तापनि दियो, त्याग त गरियो, दान त भयो, तर त्यो फल प्राप्त हुँदैन। ल हेर्नुहोस् है, त्यसरी दिएको दान चाहिँ के नहुने रहेछ?
फल प्राप्त नहुने,
फल प्राप्त नहुने। बोट त उम्रिने, हौसिने मात्रै होइन, होइन, फल नलाग्ने।
हजुर,
अनि त्यो नलाग्दाखेरि के गरिदिन्छन्? काटेर फालिदिन्छन्, होइन? हो, अब फल नलाग्ने त्यस्तो त पुण्य प्राप्त नहुने दान हो रे। अनि पछिका जन्महरूमा पनि असल फल यसले उत्पन्न गराउन सक्दैन। ल कस्तो प्रकारको दान रहेछ भन्दा भित्र्याइएको दान, होइन?
भित्राइएको दान
त्यो भित्र्याइएको दान कस्तो भन्दा अब त्यो भित्र्याइएको दान हौसेको खालको त कस्तो किसिमले भन्दा अब डरले दिने दान, होइन, अर्को लाजैले दिने दान, होइन, अनि त्यहाँबाट अर्को चाहिँ मन परेको कारणले दिने दान। अनि त्यहाँबाट त अब परेको दान रे अर्को चाहिँ अब फल प्राप्त हुने, फल दिने दान। त्यो परेको दान चाहिँ कस्तो हो भन्दा कर्म र कर्मको फलप्रति विश्वास गरेर दिइने दान रे। ए आज हामीहरूले दिवंगत भएको मातालाई उद्देश्य गरेर दान दियौँ भने अवश्य पनि उहाँले यो दान प्राप्त गर्न सक्छ हैन भनेर कर्म र कर्मको फलप्रति विश्वास राखेर दिएको दान त्यो चाहिँ के हो भन्दा भित्र्याइएको, के अरे परेको दान, त्यो भित्र्याइएको दान होइन। अनि त्यहाँबाट अर्को उदाहरणको रूपमा हेर्ने हो भने कसो हो भने दान दिनेले दिएर सिद्धिएको सम्पत्ति भन्दा पनि रे कयौँ बढी भएको चेतना मलाई चाहिँ प्राप्त हुने गर्दछ। अथवा हामीले मानौँ न, आज 10-20 हजार खर्च गऱ्यौँ, 30 हजारै खर्च गऱ्यौँ, सम्पत्ति त के भयो, सिद्धियो नि त अलिकति, होइन? त्यो सिद्धिने दान भन्दा पनि, होइन, त्यो सम्पत्ति भन्दा पनि यसको फल चाहिँ कयौँ गुणा बढी चाहिँ मलाई प्राप्त हुन्छ भनेर के गर्ने, आशा भनेको त्यो फलको आशा राख्नु, कर्म र कर्मको फलप्रति विश्वास हुने, होइन? मैले अहिले 10-20 हजार खर्च गरेँ त यसको फल चाहिँ मलाई महान रूपले बीसौँ हजार भन्दा पनि अझ लाखौँ भन्दा पनि बढी चाहिँ मलाई प्राप्त हुन्छ भनेर विश्वास गर्ने। त्यस्तो नै विश्वास गरेर त यस्तो चेतनाले, होइन, छायासरी नै आफ्नो पछि पछि आइरहन्छ भन्ने यस्तो खर्च हुँदाखेरि यो खर्च हुनुभन्दा पनि बढी चाहिँ फल मलाई छायासरी नै पछि पछि लागेर चाहिँ आउँछ भनेर त्यस्तो विश्वास राखेर, कर्मप्रति विश्वास राखेर, कर्मको फलप्रति विश्वास राखेर दिएको दान चाहिँ के हो भन्दा परेको दान हो र यसले चाहिँ महान फल दिन्छ। पक्कै पनि उपासक उपासिकाहरूले पनि आज, होइन, आफ्नो दिवंगत भएर जानुभएको मातालाई उद्देश्य राखेर गरिएको दान कुशल पुण्य कुशल कर्म अवश्य पनि दिवंगत भएर जानुभएको माताले चाहिँ प्राप्त गर्न सक्छ, प्राप्त हुन्छ भनेर, होइन, यसको फल प्राप्त हुन्छ भनेर दिएको दान भयो भने त्यो दानको फल चाहिँ अवश्य पनि के हुन्छ, मिल्छ, प्राप्त हुन्छ। त यस प्रकारको दान रे कर्म अनि कर्मको फल प्रतिको विश्वास अनुरूप दिइने दानद्वारा नै पुण्य प्राप्त हुने गर्दछ र प्रार्थना गरेकै होस् या नगरेकै होस्, हैन? तपाई हामीले कर्म र कर्मको फलप्रति विश्वास राखेर दान दिएको छ भने तपाईले चाहिँ प्रार्थना गर्नुहोस् या नगर्नुहोस्, त मनुष्य सुख र देव सुख सोझै उत्पन्न गराउन सक्छ, प्राप्त हुन सक्छ। आशा गरे पनि नगरे पनि, प्रार्थना गरे पनि नगरे पनि मनुष्य सुख पनि प्राप्त हुन्छ, देव सुख पनि प्राप्त हुन्छ। त त्यति मात्रै नभइकन निर्वाणसम्म पुर्याउने आधार, उपकार, प्रत्यय पनि यही नै हुन्छ रे यो दान। हेर्नुहोस् है, कर्म र कर्मको फलप्रति उद्देश्य राखेर गरिएको दान निर्वाण तक पुग्न सक्ने पनि प्रत्यय हुन्छ। भनेपछि तपाई हामीहरूले भित्र्याइएको दान होइन कि परेको दान, हैन, फल प्राप्त हुने दान गरिएको छ भने त्यो पुण्यले कहाँसम्म पुर्याउने रहेछ भन्दा मनुष्य सुख, देव सुख, त्यति मात्रै नभइकन निर्वाण सुख पनि प्राप्त गराउने। अब हामीले दान दिँदाखेरि कसरी दिनु पर्यो? कर्म र कर्मको फलप्रति विश्वास राखेर, श्रद्धा राखेर, श्रद्धापूर्वक दान चाहिँ दिनु पर्यो। र यसरी दान दिएको खण्डमा मात्रै तपाई हामीहरूले इच्छा गरेको, कामना गरेको, उद्देश्य गरेको त्यो दान चाहिँ सफल भएर जान्छ। अब यसरी दानकै विषयमा हेर्ने हो भने अब शिवी राजा, हैन, राजकुमार, त राजकुमारले तक्षशिलामा आफ्नो शिल्प विद्याहरू अध्ययन गरेर आफ्नो बुबा भएको ठाउँमा राजदरबारमा फर्किसकेपछि शिल्प विद्या देखाएर आफ्नो पितालाई चाहिँ खुसी बनाएर राजकुमार पद पनि प्राप्त भयो। त राजकुमार पद प्राप्त भइसकेपछि पछि राजाको देहावसान भइसकेपछि त्यो शिवी राजकुमारले त दरबारमा अब चारवटा ढोका छ, चार ढोकामा चाहिँ दानशाला बनाएको छ।
अझ नगर बीचमा पनि दुईवटा दानशाला बनाएर दान दिएको छ अरे। त दान दिएको छ, अनि दान दिने क्रममा एक दिन अब दिनकै हजार, 5-6 हजार, 6-7 हजार खर्च गरेर दान दिन्छ अरे। एक दिन राजदरबारमै बसिराखेको बेलामा मनमा यस्तो विचार आयो अरे कि ओहो, मेरो तर्फबाट आजसम्म होइन दान दिन बाँकी कुनै चिज छ कि भनेर विचार गर्यो। मबाट कुनै दान दिन बाँकी छ कि भनेर विचार गर्दाखेरि अब त्यो शिवी राजाबाट, बोधिसत्वबाट दान दिनको लागि बाँकी कुनै चिज पनि छैन वस्तुको हिसाबमा होइन। अनि आफैले विचार गरेर आफैले विचार गर्दा ए अब मबाट बाहिरी वस्तुहरू त सबै दिइसकेछु, तर मेरो अङ्ग प्रत्यङ्ग होइन, मेरो शरीरबाट चाहिँ दान दिन बाँकी रहेछ भन्ने भयो। अब कसैले मेरो चाहिँ अब मुटु नै माग्छ भने पनि होइन, मुटु नै माग्छ भने तापनि मुटु दिन चाहिँ म चाहन्छु भन्ने त्यस्तो इच्छा भयो। कसरी भन्दाखेरि अझ जुन कमलको फुल भनौँ न, त्यो कमलको फुल हिलोमा उम्रिन्छ, हिलोमाथि एकदम स्वच्छ सफा भएर फुल्छ। अनि मान्छेले टिप्दाखेरि कसरी टिप्छ भन्दा त्यो हिलो नै आउने गरी जरैबाट उखेल्छ अरे। उखेल्दाखेरि के आउँछ? हिलो पनि आउँछ। त्यस्तै गरेर उनले पनि विचार गरे बोधिसत्वले, शिवी राजाले, त मेरो मुटु माग्छ भनेदेखि होइन, अब तरबारले भनौँ न होइन, मुटुलाई अब यो छातीलाई चिरेर मुटु निकाल्दाखेरि रगतको धारा बगे तापनि होइन, त्यो कमलको फुलमा हिलै आए जस्तै अब यो मुटुमा चाहिँ मेरो रगतको भल बगे तापनि म मुटु चाहिँ दिन चाहन्छु भन्ने त्यस्तो इच्छा भयो। इच्छा भएर दानशालामा जाँदै गर्दाखेरि अनि त्यहाँबाट एकजना याचक ब्राह्मणले चाहिँ अब कराउँदै गरेको सुन्यो अरे राजाले। त किन कराएको रहेछ भन्दाखेरि शिवी राजाको दानलाई चाहिँ प्रशंसा गरेर, जुन शिवी राजाको श्रद्धा हो त्यो श्रद्धालाई प्रशंसा गरेर, ओहो महान राजा होइन, शिवी राजा जस्तो कोही पनि छैन, यति श्रद्धावान छ, यति दयालु छ, यति महान छ भनेर प्रशंसा गरेर कराइराखेको चाहिँ देख्यो। यसो हेर्दाखेरि त ती याचकको आँखा दुईटा छैन। अनि किन कराइराखेको, के भयो भनेर राजाले सोद्धाखेरि, ओहो शिवी राजकुमार, तपाईँ जस्तो महान कोही पनि छैन दान दिनेमा, त मलाई चाहिँ आँखा दान पाएदेखि राम्रो हुन्थ्यो, त मेरो दुइटै आँखा छैन, त मलाई एउटा आँखा चाहिँ दिनुहोस्, त तपाईँको पनि एउटा आँखा हुन्छ, मेरो पनि एउटा आँखा हुन्छ, त दुवै एउटा एउटा आँखा भएको हुन्छ र दुवैले चाहिँ संसार देख्न पाउँछ। मैले पनि संसार देख्न पाउने थिएँ तपाईँले एउटा आँखा दिनुभएको खण्डमा भनेर ती याचकले प्रार्थना गरे। प्रार्थना गर्दाखेरि अब राजकुमारले पनि के गरेको, मनमा सोचेको भनौँ न, दरबारमै बसेर मैले आफ्नो मुटु नै माग्छ भने तापनि दिन्छु भन्ने त्यस्तो भइराखेको बेलामा अब आँखा माग्यो भनेपछि म आँखा दिन तयार छु होइन, मैले दानै दिन्छु भनेर सोचिराखेको, सोचेको जस्तै आज चाहिँ हुने भयो भनेर अब आँखा दान दिन्छु, ल तिमीलाई आँखा चाहिएको छ भने एउटा होइन, म तिमीलाई चाहिँ दुइटै आँखा चाहिँ दान दिन्छु भनेर अनि राजदरबारमा लिएर गयो। राजदरबारमा लिएर गएर अनि शिवक भन्ने वैद्यलाई चाहिँ बोलाउन पठायो। भगवान बुद्धको कालमा चाहिँ के थियो, जीवक भन्ने थियो होइन, त्यो शिवी राजाको पालामा चाहिँ शिवक भन्ने वैद्य रहेछ। अनि शिवक भन्ने वैद्यलाई चाहिँ बोलाउन पठाएर अनि ए ल अब मेरो आँखा यिनलाई चाहिँ चाहिएको रहेछ, यी दुइटै आँखा चाहिँ म दान गर्न चाहन्छु, तिमीले चाहिँ मेरो आँखा दान दिनको लागि तयारी बनाउनु पर्यो, तिमीले चाहिँ मेरो आँखालाई चाहिँ निकालेर दिनु पर्यो भनेर शिवक वैद्यलाई चाहिँ बोधिसत्वले प्रार्थना भने। अराए, काम अराए। अराइसकेपछि अब आँखा दान दिँदैछ भनेपछि अब त्यो सारा अब दरबारको मान्छेहरूले पनि थाहा पाए, होइन? सबैले थाहा पाइसकेपछि, नगरवासीहरूले पनि थाहा पाइसकेपछि ओहो राजाले आँखा दान दिँदैछ भनेपछि अब सबैले सम्झाउन थाले। सम्झाउन थाले कि ओहो तपाईँले आँखा दान नदिनुहोस्, आँखा नभएपछि कसरी चाहिँ राज्य चलाउनुहुन्छ, गाह्रो हुन्छ, तपाईँले चाहिँ आँखा दान नदिनुहोस् भनेर सबैले प्रार्थना गरे। तर पनि श्री राजाले मानेन, किन उनको चाहिँ श्रद्धा चाहिँ के छ, बलियो छ, दृढ श्रद्धा छ, बलियो श्रद्धा छ र कसैले पनि सम्झाएर सम्झिने खालको भएन। अनि त्यहाँबाट त त्यो शिवक वैद्यले पनि विचार गरे, अब राजाको आँखामा अस्त्र कसरी चलाउने, त यो राम्रो भएन, उहाँ त अब महान व्यक्तित्व हो, राजा हो, त्यो कारणले गर्दाखेरि अब हामीले भनेको नमान्ने भइसकेपछि, अब दान दिन रोक्न नसक्ने भइसकेपछि अब दान दिनकै लागि चाहिँ तयारी गराउनु पर्यो भनेर अब औषधि राखेर चाहिँ म आँखा निकाल्छु भन्ने भयो। अनि शिवक वैद्यले औषधि ल्याएर राख्ने काम गर्यो। त औषधि राख्दाखेरि अब अलिअलि पीडा हुन थाल्यो, औषधि राख्दा दुख्न थाल्यो। दुख्न थाल्दाखेरि वैद्यले चाहिँ सम्झायो रे बोधिसत्व राजालाई, शिवी राजालाई, महाराज तपाईँकोमा आँखामा चाहिँ पीडा हुन थाल्यो, अझै भन्नुहोस्, तपाईँले चाहिँ दान नदिनुहोस्, तपाईँले चाहिँ पहिलाको जस्तै होस् भन्ने कामना गर्नुहुन्छ भने, इच्छा गर्नुहुन्छ भने मैले पहिलाको जस्तै नै गराउन सक्छु, आँखालाई नदुख्ने गराउन सक्छु, जस्ता जस्तै गराउन सक्छु, तपाईँले भन्नुहोस्, आँखा दान दिन्न भन्नुहोस्। त तपाईँले के को लागि दान दिँदै हुनुहुन्छ? आयु, वर्ण, सुख, बल प्राप्तिको लागि हो कि के को लागि दान दिँदै हो भनेर वैद्यले गर्दा, होइन तिमीले चाहिँ ढिलो नगर, मैले यो आयु प्राप्त होस्, वर्ण प्राप्त होस्, सुख प्राप्त होस् भनेर मैले यो दान दिन खोजेको होइन। त यो संसारमा बुद्धत्व ज्ञान जतिको महान चिज केही पनि छैन, त्यही बुद्धत्व प्राप्तिको लागि नै मैले चाहिँ यो दान दिन खोजेको हो। त्यो कारणले गर्दाखेरि मलाई यो बुद्धत्व प्राप्त होस्, मलाई ज्ञान चक्षु प्राप्त होस्, त्यसको लागि नै मैले दान दिँदैछु, तिमीले ढिला नगर भनेर वैद्यलाई फेरि अराए। अराइदिइसकेपछि वैद्यले फेरि आँखामा औषधि राखेर फुकफाक गरेर होइन त्यो आँखालाई अलिकति बाहिर आउने गराए। बाहिर आउने गराउँदा त झन् धेरै के भयो, पीडा भयो। अनि ए यो बेलामा चाहिँ भन्दाखेरि मान्छ होला राजाले, अहिले त धेरै पीडा खप्न नसक्ने भएको छ भनेर त्यहाँबाट त वैद्यले फेरि सम्झाए, महाराज तपाईँको आँखा बाहिर मात्रै निस्केको छ, फेरि म दान दिन्न भन्नुहोस्, म चाहिँ पहिलाको जस्तै बनाइदिन्छु, गराउन सक्छु, तपाईँले आँखा दान नदिनुहोस्, तपाईँलाई धेरै पीडा भयो, गाह्रो भयो भनेर भन्दाखेरि राजाले फेरि अझै पनि तिमीले रोक्ने काम नगर, ढिलो गर्ने काम नगर भनेर वैद्यलाई फेरि आँखा निकाल्नको लागि फेरि के गरे, जोड दिए। अनि त्यो आँखा बाहिर निस्केको देख्दाखेरि चाहिँ अब राजाका आफन्तहरू, राजदरबारका मान्छेहरू होइन, आफ्नो जहान परिवारहरू आएर ओहो देख्दाखेरि पनि राम्रो भएन। अब आँखाबाट अब रगत पनि निस्कन लागिसक्यो, त यो हामीले चाहिँ देख्न गाह्रो भयो, तपाईँले यो आँखा दान दिने काम नगर्नुहोस् भनेर परिवारजनहरू सबै आएर रोक्न खोजे। रोक्दाखेरि पनि कसैले पनि रोक्न सकेन। के को लागि? कुशल पुण्यको लागि होइन। अहिले आँखा दान दिन्छ नि, ऊ बेलामा त त्यस्तो आँखाको नानी दान दिने चलन त थिएन, के भने आँखै निकालेर दान दिने होइन। अहिले पनि आँखाको नानी दान दिन्छन् पुण्यको लागि होइन। ए म मरेर गए तापनि मेरो आँखाले चाहिँ अरूले देखोस्। अनि त्यहाँबाट त शिवी राजाले वैद्यलाई कराए, तिमीले ढिलो गर्ने काम नगर भनेर। अनि त्यहाँबाट त अनि त्यसो भनिसकेपछि शिवक वैद्यले पनि अब चाहिँ अस्त्र प्रयोग गरेर होइन, बिस्तारै देब्रे हातले थापेर दायाँ हातले होइन आँखा चाहिँ निकाले। अनि निकालेर अनि त्यहाँबाट त काटेर, काट्दाखेरि त अब रगत बग्न थाल्यो। अब बिस्तारै नसाहरूलाई राम्रोसँग छिनालेर अनि राजाको हातमा राखिदिए। राखिदिइसकेपछि राजाले पनि ती याचक ब्राह्मणलाई बोलाएर, ल अब तिम्रो लागि आँखा आवश्यकता थियो, आवश्यकता भएको चिज मैले दान गर्दैछु, हैन, तिमीले यो चाहिँ ग्रहण गर, हैन, यो आँखा दान गरेको आनुभावद्वारा मलाई बुद्धत्व ज्ञान, हैन, दिव्य चक्षु जुन कि बुद्ध चक्षु चाहिँ प्राप्त हुन सकोस् भनेर उनले आँखा दान दिए र दुवै आँखालाई दान दिए। दान दिइसकेपछि अब आँखा नदेखिकन, हैन, अब राज्य चलाउनु त राम्रो हुन्न भनेर अब आँखालाई अब एकचोटि त पीडा धेरै भयो, काटिसकेपछि आँखा निकालेर दान गरिसकेपछि वैद्यले पनि औषधि उपचार गरेर पहिलाको पीडाहरू सबै के भयो, कम हुँदै गयो। अनि राजाले पनि अब म यो राजपाट चाहिँ सबै सेनापति, हैन, अन्य भारदारहरूलाई सुम्पेर अब म कुनै एउटा बगैँचामा गएर चाहिँ बस्छु, हैन, ध्यान गर्छु, आनन्दसँग चाहिँ यी दिव्य सुख जुन दान गरिएको कुशल पुण्य, यही पुण्य चेतनालाई नै लिएर सम्झेर म चाहिँ एकान्तमा चाहिँ बस्छु, ध्यान तप गर्छु भनेर अब मलाई बरु मुखसुख धोइदिने एकजना र मलाई चाहिँ अब दैनिक कार्यको लागि, हैन, दिसा पिसाब गर्न जानको लागि एउटा डोरी टाँगेर मलाई एउटा बाटो बनाइदियो, त्यही डोरीको सहाराले म चाहिँ दिसा पिसाब गर्छु, मलाई त्यति भए पुग्छ, अरू केही पनि चिज चाहिन्न भनेर एउटा उद्यानमा त्यस्तो व्यवस्था गरायो। अनि त्यसरी उद्यानमा बस्दा बस्दै अनि त्यहाँबाट त ती शिवी राजाले जुन प्राप्त गर्नुपर्ने ज्ञान हो, हैन, त्यो ज्ञान चाहिँ प्राप्त भयो रे। अनि त्यहाँबाट त ज्ञान प्राप्त भइसकेपछि, त्यो दिव्य चक्षु ज्ञान प्राप्त भइसकेपछि उनले विचार गर्यो, त मेरो यो भौतिक आँखा नभए तापनि मेरो चाहिँ दिव्य चक्षु, प्रज्ञा चक्षु, ज्ञान चक्षु चाहिँ मैले प्राप्त गरेँ भनेर हर्षले चाहिँ बसे। अनि प्रज्ञा चक्षु, ज्ञान चक्षु प्राप्त भयो भन्ने सुनेपछि सारा नगरवासी जनताहरू पनि आएर राजाको सत्कार गर्न थाले, पूजा गर्न थाले। अनि दरबारमै लगेर पहिलाकै राजपाटमा राखेर सबैले सत्कार गर्न थालेपछि अनि त्यहाँ राजा त अब दिव्य चक्षु, ज्ञान चक्षु प्राप्त भइसकेपछि राजाले पनि फेरि सारा जनतालाई अब बुझाउनु पर्छ, त मैले यो भौतिक आँखालाई दान गरेर मैले दिव्य चक्षु चाहिँ, ज्ञान चक्षु, प्रज्ञा चक्षु चाहिँ प्राप्त गरेको कुरालाई सारालाई चाहिँ देखाउनु पर्छ भनेर अब तिमीहरूले पनि दान गर्नको लागि सिक्नुपर्छ। त मैले यसै जीवनमा आँखा दान गरेर यसै जीवनमा नै मैले फल प्राप्त गरेँ, किनभनेदेखि मैले श्रद्धापूर्वक जसलाई आवश्यकता थियो, आवश्यकता भएको वस्तुलाई मैले चाहिँ श्रद्धालाई अगाडि सारेर दान गरेँ, है। मैले दान दिन्छु भनिसकेपछि मैले नदिने कार्य गरेको छैन अरे, हैन। अब त्यो बेलामा ए तपाईँले आँखा दान नदिनुहोस् भन्दाखेरि के भनेको थियो भन्दा, मैले पहिल्यै दिन्छु भनेर आइसकेपछि मैले दिएन भने त्यो जति ठुलो पाप मलाई कुनै पनि हुँदैन। त्यो कारणले मैले दिन्छु भनेको चिज मैले नदिनु राम्रो होइन, दिन्छु भनिसकेपछि दिनु नै पर्छ भनेर मैले दृढ सङ्कल्पका साथ जुन कुशल कार्य, पुण्य कार्य, दान कार्य चाहिँ सम्पन्न गरेर आएँ, त्यो कार्यले मलाई अहिले यस्तो महान चाहिँ दिव्य चक्षु, प्रज्ञा चक्षु चाहिँ प्राप्त भयो। तिमीहरूले पनि यस्तो दान कार्यलाई अगाडि सार्दै दान कार्यहरू गर्दै जानु। तिमीहरूले पनि यसै जीवनमा नै यो दान गरेको दानको चाहिँ पुण्य फल चाहिँ प्राप्त गरेर तिमीहरूले पनि मनुष्य सुख अनुभव गर्न सक्नेछौ भनेर राजाले सारा जनतालाई दान कार्यमा अग्रसर गराएर त्यस्तो शिक्षा दिएर चाहिँ राजपाट चलाएर गएको थियो।
भनेदेखि दान गर्नु भनेको श्रद्धालाई अगाडि सारेर दान गरिएको छ भने, हैन, स्वच्छ मनले स्वच्छ हृदयले दान गरेको छ भने त्यो दानको फल, हैन, अघि भने जस्तै परेको दान हुन्छ। त्यो परेको दान भनेको तपाई हामीहरूले परलोक पुगेर प्राप्त हुने होइन कि यसै मनुष्य जीवनमा नै त्यो दानको फलद्वारा सुख आनन्द अनुभव गर्न सक्नेछ। र त्यो कारणले गर्दा जुन उद्देश्य राखेर यहाँहरूले आजको कुशल पुण्य कार्य गर्दै हुनुहुन्छ, त सोही अनुसारले नै यसरी गरिएको कुशल कर्म कुशल पुण्यको आनुभावद्वारा दिवंगत भएर जानुभएको माताले पनि सुगति प्राप्त गर्न सकोस्। त्यति मात्रै नभइकन यो दुःख संसार चक्रबाट छुटकारा भइएको मुक्ति मोक्ष निर्वाणलाई पनि साक्षात्कार गर्न सक्नुहोस्। जति पनि दिवंगत भएकाहरू हुनुहुन्छन् उहाँहरू सम्पूर्णले पनि सुगति निर्वाण चाहिँ प्राप्त गर्न सक्नुहोस् र यहाँहरूले पनि आज गरेको कुशल पुण्यको आनुभावद्वारा दुःख भय अन्तरायहरू दूर भएर सुख समृद्धि चाहिँ प्राप्त भइराखोस् भन्ने कामनाका साथ आजको यो छोटो धर्मोपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सब्ब मंगलं।
साधु साधु।